म धेरैजना मान्छेलाई घुमाइ फिराइ कुराइ गरिराख्न मसँग पनि समय छैन। डिलर साथीहरू वर्ष दुई वर्षमा एकचोटि भेट्नुहुन्छ, त्यो बेलामा हामीले भन्नुपर्ने कुरा स्पष्टसँग भन्नै पर्छ। वितरक साथीहरू आउनुहुन्छ, उहाँहरूको पनि समस्या छ, हाम्रो पनि समस्या छ, बजार चुनौतीपूर्ण छ, यो कुरा पनि हो। र नेपालको सबैभन्दा अप्ठ्यारो भनेकै आजको दिनमा नेपाटपको औद्योगिक संरचना भनेको 5 लाख वर्ग फुटभन्दा बढी क्षेत्रमा फैलिसकेको छ। हामीले औद्योगिक संरचना बनायौँ र मसिनरीहरू पनि सायद संसारमा भएका अत्याधुनिक मसिनरीहरू पनि ल्यायौँ। अहिले हाम्रो कुल उत्पादन क्षमताको कुरा गर्नुपर्दा एक महिनामा हामी 8 देखि 10 हजार मेट्रिक टन कच्चा पदार्थ प्रशोधन गर्न सक्छौँ। क्षमता ल्यायौँ, बनायौँ, तर बजार त्यही अनुसारको वृद्धि भइसकेको स्थिति चाहिँ छैन। त्यसमाथि पनि धेरैवटा उत्पादनहरू विभिन्न व्यवधान खडा गरेर नेपाली उत्पादनहरूलाई ठुला ठुला आयोजनाहरूमा प्रवेश गर्नमा निषेध गरिन्छ। हाम्रा कन्ट्र्याक्टर साथीहरू हुनुहुन्छ जो 30औं वर्षदेखि हामीसँग सहकार्य गरिरहनु भएको छ। उहाँहरूले भन्नुहुन्छ धेरैचोटि, होइन नेपाटपको जिम्मेवारी नेपाटपको मात्र होइन, हामी जिम्मेवारी लिन्छौँ, ल हाम्रो यो नेपाटपको सामान चलाउनुहोस् भनेर। हाम्रो यहाँ रमेश शर्मा सर हुनुहुन्छ, दिप छिरिङ दाई जानुभयो, पिआइडीको केयुकेएलको प्रोजेक्टमा नेपालमा पहिलोचोटि हामीले आइएसआई स्ट्यान्डर्डको पाइप बनायौँ र सप्लाई गऱ्यौँ। त्यो बेलामा हाम्रा कन्ट्र्याक्टर साथीहरूले ठुलो आड भरोसा दिनुभयो, त्यो कुरा मैले बिर्सिन हुँदैन। मलाई आज पनि याद छ, त्यो पाइपको पहिलो आइएसआईको पाइपको स्याम्पल बोकेर जाँदाखेरि त्यो प्रोजेक्ट डाइरेक्टरले मलाई प्रश्न गरेको थियो, Sharma sir, Mister Shrestha, you are bringing this sample from the Germany and showing me as your product. It is not possible to make this pipe here. बस्न, कुर्सीमा बस्नलाई अनुरोध पनि नगरिकन त्यो कन्ट्र्याक्टरको प्रोजेक्ट डाइरेक्टरले सिधै यही भन्नुभयो, नेपाली कम्पनीहरूले बनाउनै सक्दैन। तर हामीले पाइप बनायौँ, सफल भयौँ। सायद केयुकेएलको पिआइडी प्रोजेक्टमा 70% भन्दा बढी पाइप हामीले नै सप्लाई गऱ्यौँ। पिपिआरको पाइप बनायौँ। पिपिआरको पाइप मेसिन किन्दाखेरि तपाईँहरूमध्ये धेरैजना हुनुहुन्छ, पाइप कस्तो मेसिनले बन्ने नै मलाई थाहा थिएन। मैले 200वटा जति मेल लेख्नु पर्यो त्यो बेलामा, I like to make the PPR pipe and fittings, anybody who can supply the machine please suggest भनेर मेल लेखेँ 200वटा। अहिलेको जस्तो समय थिएन, धेरैवटा मेलको जवाफहरू आयो। गएँ विदेशमा, मसिन हेरेँ, अनि होइन यो पिपिआरको पाइप फिटिङ्स बनाउने नेपालमा हामी पहिलो हो भन्दाखेरि।